पाएको छ दिउँसै स्यालले कुखुरा लगेछ, भुत्ला चाहिँ छ। त्यो कता लग्यो त? यता त भुत्ला छैन त,
झार्दै लानुपर्ने कि उता लैगयो साला।
त्यता पनि फेरि हेरेको।
यस्तो त बारीमा लुकिरहेछ नि बढेर। यस्तो ल्याएको पनि हेर्नु गुटुटु गरेको थियो।
हजुर हजुर उडेको त्यो। छैन त। हजुर कताबाट? भुत्ला चाहिँ यहाँ छ
यताबाट ल्याएछ नि, यताबाट कता लग्यो
हो। ए अँ यता त ल्याएछ त, यी भाले होला यहीँ भाले त।
हो, मारो हो, मारिगयो।
हजुर त्यहाँ सत्रा गर्दै थियो त्यहाँ।
अँ
के रहेछ यत्रो
यहाँ सत्रा गर्दै थियो, उँधो भयो उँधो भयो।
मनस्याप्रो कि के होला?
होइन हौ, स्याल हो, स्याल कि बन्डाले हो।
स्यालले त
त्यो ठुलोबाट लान सकेन, 3 किलोभन्दा बढी छ।
कस्तो यस्तो खुल्लामा पनि।
सट्ट गर्दै थियो त्यो, यो भाले त मरिसकेको।
त्यही त,
नास्ता मात्रै गर, खाना त पाएन भएपछि कम्ती छ होइन, गोतिलो भाले।
यत्रो भाले पनि पक्रिन्छ है।
यो स्याल कि बन्डाले हो नि त, यो खिरखिरे खिरखिरे त होइन नि।
हजुर स्यालले भए त कुदाइहाल्थ्यो नि।
यी सक्रत गर्दै थियो त्यो।
यत्रो खोजियो, यता पनि हेरेन हौ कस्तो
भण्डारे हो यो खिरखिरे त यहाँ ल्याइपुर्याउनै सक्दैन थियो।
यत्रो भालेलाई पनि आम्मा।
त्यही त यताबाट तान्दै तान्दै ल्याएछ। ल थुक्पाको भाले पनि केले हो, मनस्याप्रो हो कि के हो देख्ने पाइएन, घाँटीमै एट्याक हानेर मारेछ। ल यो चाहिँ टोपी अस्ति यहीँ छोडेको थिएँ मैले यहाँ जोत्दाखेरि। अब गएर घाँस काट्नुपर्ने छ। मौसम चाहिँ एकदम राम्रो भइरहेछ, बादलहरू ठिलिक्कै घाम पनि लागेको छ। ल दसैँ नै हो कि यो मेरो दशा। स्यालले लग्यो अहिले कत्रो लौ तल अधिकारी थुक्पाको पनि त कहाँ कहाँ गरेर खोज्दा खोज्दा गरेर भरे त्यो कोदोबारीमा रहेछ र मारिराखेको घाँटी खाइदिएछ। अहिले दिउँसो अनि अहिले कस्तो राम्रो डालो हिँडेँ म। मौसम एकदमसँगले सफा छ, चिटिके पारेर। मौरीको के छ हालखबर? आउँदैन त। ल सक्यो मनिष? मनिष म हिँडेँ डाँडा खालको आएन भने म फोन गर्छु ल। म हिँडेँ। हेलो ल अब चाहिँ लाग्यो डाँडासम्म। थुक्पालाई अझ थुक्पा छोडेर चाहिँ डाँडा गएर एकछिन बसेर आउने भन्ने कुरो भयो। अब पनि लागेको छैन हेरेर। अनि त्यही परेको ठाउँ हो। भागै भाले ओइ। ल अब चाहिँ कति हिजो अनि आज घाम लागेको, बाटो एकदम छिट्टै सुक्छ क्या हाम्रो चाहिँ, बालौटै बालौटै छ। अनि फेरि पानी पऱ्यो भने एकदम हिलो भइहाल्छ, सुक्लिएर खत्तम छ क्या। अब यस्तो खत्तम हुन्छ कि यहाँ अलिक सुकिरहेको छ। अब यो पानी पर्नु छोडेपछि बाटो बनाउने भनेर सल्लाह गरेको दाजुभाइ, पानी पऱ्यो भने यहाँ अब यस्तो खत्तम छ कि यो अब आगो यो भत्किएर यहाँ बाटै हुँदैन जस्तो लागिरहेको छ। यस्तो खत्तम छ बाटोहरू चाहिँ। तर हामी चाहिँ अब बानी भएर कुदाइन्छ जे होस्। यहाँ यस्तो बलौटे माटो छ, अनि बलौटे माटो भएपछि ठुलो पानी पर्ने बित्तिकै भत्किहाल्छ, डाङडुङ जान्छ बाटो त। अनि के छ भने अर्को कुरो, हाम्रो बाटोमा चाहिँ ढुङ्गा त्यति छैन नि त। अनि ढुङ्गा नभएपछि लडिहाल्यो भने बाइकहरू त्यति ड्यामेज हुँदैन क्या मान्छेको पनि। अनि हातखुट्टा त्यति अब यस्तो माटोमा लडे पनि फ्यास्स हुन्छ, अनि मान्छे पनि त्यति साह्रो परिँदैन, अनि बाइक पनि साह्रो परिँदैन क्या। त्यो चाहिँ ठिक छ। तर पानी परेपछि यो नयाँ बाटो चाहिँ खोलिने क्या एकदम बालौटे बालौटे माटो भएर पनि हो। केटोले भैँसी चराएर ल्याउँदो रहेछ। उतैबाट जान्छ? आऊ कहाँ पुऱ्याएर ल्याएको? ए एकछिन,
भर्खर गरेको त्यही भएर खोलेको।
ए एकछिन डाँडातिर हिँडेको। छेप्यौ आज घर सक्यौ?
सक्नु हो, आउनु त्यहाँ माथि। अह केटाहरूले चुनै चुन लगाइदियो सबै यो बाइकतिर त जाँदो रहेछ जोस दुलो भएर।
जाउ त कान्छा, लडाउँदै नलडाउनु ल।
हस् हस्,
बाटो त अर्को छ, बाटो त यहाँ पो
अँ यहाँ त झन् यहाँ चाहिँ काट्नुपर्ने।
के मजा, पानी आएको त मजा हुन्छ यार।
अँ ऊ
त्यसले त यो के हो, जुत्ता पो लाउनुपर्छ यहाँबाट चिप्लेछ नि,
खाल्डो खुल्डो चाहिँ चिप्लिन्छ के, गट्टङटङ झर्दै गर्दै गियरमा त
के हुन्छ र बिस्तारै हेर्नु,
गट्टङटङ झालेर चिप्लिन्छ। माटै माटो छ र लडे पनि केही हुँदैन क्या।
घाँसमा त मजा हो नि, ढुङ्गा भए साह्रो पर्ने, ढुङ्गा पनि साह्रो नपर्ने, खुट्टा घाँसले खुट्टै देख्न पाइएन भने
होइन ढुङ्गा भयो भने त अनि अलिकति ठक्क ठोक्यो भने कस्तो हुन्छ। मजाले लड्यो टुप्पासँग आज।
भन्दा ढिलो भयो, त्यस्तै भएछ।
कस्तो मेरो आधी गोल थियो, यो छिटो भयो हौ, अचम्म लाग्यो।
त्यो है
पछि रोपेको त यता,
पछि रोप्यो बिउ पनि पछिकै हो, हाम्रो त पकाउँदैन, रोग लागेर होला।
त्यही त नि है। खै यो त निकै पछि पो रोपेको त होइन?
यहाँदेखि चाहिँ बाटो बनाएको
ए
माथि झर्नुपर्छ।
पर्दैन कता।
के हुन्छ यो मान्छे?
यहाँ चाहिँ बनाइन कि के हो? हेलो, अँ ढोका आऊ छिटो, अगाडि आएर ढोक्नुपर्छ त। स्याबास छोडी ल ज्ञानी। हजुर आराखा यहाँ चाहिँ अब धमाधम बोसे पालेपछि चारो हुन्छ, चारोको लागि अनि आराखा बनाउनुपर्छ।
त्यो भयो न अब रक्सी बारेको रक्सी रक्सी हुन्छ।
ल
हिँड्नु पर्दैन, पिचमा चलाउन त्यस्तो गाह्रो हुन्छ नि त।
हजुर, पिचमा फेरि कन्ट्रोल भएन भने मरिन्छ नि। तलबाट चाहिँ रिपेयर।
हजुर, त्यहाँनिर त्यो पहिला नेत्रेले त्यहाँबाट हजुर,
रवि अङ्कल लड्नु भयो त राति बोलाउनु
ऊ तलबाट नेत्रे होला होइन?
रवि अङ्कल नेतृत्व दुईचोटि
तल खेतको गरे गरेर लगाएछ। ल ल ल ल
ल ल
ल ल ल ल।
बाइक पनि चाहिँ त्यहाँबाट बजार पनि त्यहीँ हुन्छ।
तपाईँलाई पर छोडिदिनु कि?
मलाई पर पर्दैन, बिचारीमा पर्दैन होइन। बिचारीकोमा कहिले गएर तिमी आएर हेर्दै गर भनेको यो धान फरक छैन। त्यहाँ यहाँ पनि गर्नु नि।
आमामा के भयो यो बाइक त?
ए यस्तो पनि काम अब लगभगै यो यस्तो भेराएर
अब अनै हुनु पर्यो। अगाडिको भइसक्यो गाडी त। आज बजार, शनिबारको बजार। ग्यास बाटो ल्याउनु भएको
ग्यासहरू हजुर बसे पछि लानु हुँदैछ दोस्रो नबेच्नेमा। ए हजुर, ए
अस्ति त थुप्रो लिएको थियो पारीको पनि अस्ति नै के अनि सस्तो न सस्तो पो बेचेर होइन, पारीकोहरू पनि थियो कि। अनि हजुर हिँड्नु म पनि आउँछु त्यहाँ, फर्काउनु के नजिक छ हाम्रो त।
फर्काउँदा हुन्छ नि त।
पारीको ल्यायो भने भावै पाउँदैन क्या। हजुर
मैले त्यही पारीको ल्याएर त भाउ पाएन त यहाँ। त्यही
अस्ति त लिएको थियो भाउजू। हेलो दाउरा पनि लाँदै रहेछ सुँगुर पट्ठा। आज बजार ठुलो लाग्छ, दसै लाग्यो नि त होइन,
लास्ट यो एकदम
अर्को भ्याउँदैन।
अर्को भ्याउँदैन यहाँ जाने आज 11 होइन त, 13 बजे फुलपाती दिन्छ।
हजुर
13 बजे भनेपछि 14 गते 15 गते बुधबार हुन्छ अनि 16 गते टिका, 16 गते टिका भनेपछि त यो चाहिँ गर्नुपर्छ
हस्,
है।
मेरो यहाँ फुट्ला जस्तो भइसक्यो,
बिचारीकोमा भन्दा पनि बजार पस्नु त पहिले, तर अहिले खै बजार त लाग्ने टाइम भएको छैन के
छिर्मिदिएको छैन तयार त्यसो भए बाहिर बाहिर पिराती खत्रै हुँदैछ।
बजार लाग्ने टाइम
जाँदै कहाँ छ है,
एकचोटि भयो होइन, एकचोटि सोधेर आउँछ।
बन्द छ त भित्र।
पर जानु।
यहाँ सुँगुर काटेन आजको आज
के भएको यो? बिहा पनि लाग्दैन, खतम पो भयो त। दाइले कता काट्नु थाल्नु?
झन्डै ज्यान यहाँ म जस्तो लागेन बिचारी गर्दै ड्यामडुम
कहाँ? होइन, कहाँ सारेको होला नि त।
कहाँ त काटेको होला, कहाँ कहाँ हो त्यो घरै भत्किएर अब त्यो होला पत्र भएको हो कि काट्ने त भन्दै थियो हिजो त खै।
उत्तर बजारमा चहल पहल बढ्दैछ। कहाँ यहाँ
हो ल
बन्द छ त, राँगा मात्रै हो।
होइन फेरि बङ्कर त यहीँ
त्यो नि खै काट्यो? मासतिर पाउँदैन यता ऊ।
होइन
कहाँ छ? लिएर आउने, लिएर आउने। जिउँदैछ।
होइन ठिकै छ, नम्बर भन यो हो 98 42।
ल आज चाहिँ दसैँको अन्तिम हप्ता भएको कारणले ठुलो बजार लाग्दैछ। खसी पनि आइपुग्यो बाको। ल कस्तो छ त बजार? शनिबारको बजार ठुलो छ बजार। 100 रुपियाँको आइया यता चाहिँ अब बोसे पाठा आज थोरै रहेछ त। आइया खसी बोकाको व्यापार एकदम। कति महिनाको भयो चाहिँ बेचिसक्नुभयो तपाईँहरूको? यिनीहरू होइन कसरी बेच्नु? यत्रो बुझ्छौ? 6000। भरे भरे आउँछ होला है। अझ भिड छ भिड। खातुम किन? ल धमाधम व्यापार हुँदैछ। केरा दिदी यो तेल कसरी हो? तेल तोरीको तेल होइन यो? कसरी जम्बु? 1500। 1500। खोर्सानी कसरी रहेछ दिदी? 250।
250, 250, 300 भन्छ, 250मा दिन्छ।
250। ल
पर्दिनँ, यहाँ प्लास्टिक खोज्छु।
ल, एकदमसँगले शनिबारको हाट चाहिँ आज बबालै भएर आएछ। अनि अब यो दसैँको अन्तिम हप्ता भएको कारणले मान्छे भिड छ, केरा चाहिँ प्रशस्तै आइरहेछ दसैँमा यसपालि। ड्याम कि ड्याम लाएर खत्रै बजार लाग्यो दिक्तेल बजारमा। हो ल, यस्तो छ दिक्तेल बजार पनि एकदमसँगले ठुलो बजार लाग्यो। ल अब हामी चाहिँ जानुपर्ने हुन्छ ग्यास पनि लगेर। अनि कति तरकारी लिनु आएको, यसपालि खत्रै कमाउने विचार थियो। ल।